आज चाहिँ म हाम्रो बाजे बोजू घर आइपुगेको छु। मेरो बाजे बोजूको घर एकदमै पुरानो छ, तर यो घर जतिको दह्रो सायद हामीले बनाएको अहिलेको घर पनि दह्रो छैन। मेरो बाजे बोजूभन्दा बढी यो जति दह्रो छ यो घर, त्यति नै दह्रो हुनुहुन्छ मेरो बाजे बोजूहरू। लगभग बोजू कति 92 पुग्नुभयो, बाजे लगभग लगभग 85 86तिरको हुनुहुन्छ, तर हामीभन्दा अहिले पनि तगडा हुनुहुन्छ। एकदमै दह्रो हुनुहुन्छ अहिलेसम्म, कुनै रोगसोग त्यस्तो भन्ने त्यो दीर्घ रोग भन्ने छैन। सो यो चाहिँ हाम्रो बाजेले चाहिँ त्यो बेला बनाएको घर, यो 10 इन्चे गारो पिलर सहितको यो घर चाहिँ बाजेले आफैले इँटाहरू उद्योग इँटा भट्टी खनेर बनाएर आफैले बनाएको इँटाले बनाएको घर अरे यो चाहिँ। त्यो बेला यो ठाउँमा चाहिँ यो के भन्छ पक्की घर थिएन अरे। अनि यो चाहिँ हाम्रो टिनाको छाप्रो जस्तो छ, तर त्यो चाहिँ किचन हो। यहाँ चाहिँ हाम्रो राईहरूको विशेष गरी तिन चुला, हाम्रो चाहिँ विशेष गरी हाम्रो पितृहरूलाई पुज्ने ठाउँ, हामीले भगवान् मान्ने ठाउँ भनेको हाम्रो चुला छ।
चुला।
यो चुला घरमा चाहिँ लगभग बाहिरको मान्छेहरू पस्न पाउँदैन हामी बाहेक। अनि यो भयो गाईहरूलाई बान्ने गोठ यो चाहिँ। अनि यो माथि चाहिँ बस्न पनि मिल्छ, अनि मुनि चाहिँ गाईहरू बान्ने। त्यसपछि यहाँ फलाइचा बनाउनु भएको रहेछ, टक्क यहाँनिर बस्ने, शीतलमा यहाँनिर टक्क बसेर बुढाबुढीले आनन्द, एकदम मजाको ठाउँ छ। यो बोट बिरुवाले गर्दाखेरि शीतल पनि दिने आनन्दको ठाउँ छ। अनि यता भयो खेत, यता धान सान लगाउनु भएको छ। हाम्रो बोजू पनि आउँदै। पिपी नमस्ते।
नमस्ते बाबु,
लु
नमस्ते पिपी।
नमस्ते नमस्ते नमस्ते।
धान पो काट्दै हुनुहुन्छ हामी चाहिँ।
हजुर, के
ए हजुर हजुर हजुर।
धान सदानको हिप सलामगे।
लु पिपी तपाईँ पो उता यता।
हजुर, फेरि हजुर मेरो तिन ठाउँ हिप त माता है दाजु कुरा बुढी गेलको भयो।
अनि यो घर देखाइहाल्यो होइन। अनि उहाँ चाहिँ बोजू पिपी पर्नुहुन्छ, हाम्रो सोलु टुरेको पिपी हुनुहुन्छ। पिपी चाहिँ धान काटेर आउनु भएको रहेछ। यो भिडियो बनाउँदैछु, किरण भाइलाई पनि पठाइदिन्छु म।
ए हुन्छ हुन्छ।
अनि गर्मी छ पिपी, सकिँदैन तराईमा काम गर्न, हामी पहाडबाट आएको मान्छेलाई गाह्रो हुन्छ, तर एक वर्ष दुई वर्ष त्यसपछि त बानी हुन्छ, घामले पनि चिन्छ हामीलाई।
त्यही त गर्मीले गर्नु बाबु हो नि गर्मी। हजुर हजुर, त्यही त के काकी, गर्मीले म त एकछिनै पत्रा।
त्यसपछि चाहिँ हो नि। एक्लै हुनुहुन्छ पिपी?
बाबुहरू छन् छोडेर आएको म चाहिँ।
ए ओके। घर छ त्यस्तै थियो, यहाँ एकान्त छ, आनन्दको छ।
बाबु भेट्नु पनि आउनु भएको।
यो सबै बाजेकै हो है। फेरि यो बाटो पनि यहाँ बनाउनु भएको जुन बाटोहरू छ नि, यो चाहिँ सबै हाम्रो बाजेकै हो।
हजुर होइन, म एकछिन हजुरलाई काममा आएको, धान पनि हेरौँ, अब कहिले काट्ने के भनेर सल्लाह पनि गर्नु आएको।
अनि हाम्रो बाजेले चाहिँ क्या अब आफ।